प्रतिनिधि सभा निर्वाचन अन्तर्गत बिहिबार देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। करिब 60% मत खसेको प्रारम्भिक अनुमान। छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण र व्यवस्थित मतदान सम्पन्न। गृह मन्त्रालयले भन्यो, देशभर शान्तिपूर्ण रह्यो मतदान। छिटफुट विवाद बाहेक देशभर शान्तिपूर्ण मतदान भएको नेपाल प्रहरीको दावी। देशभर शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान, गृहको सुरक्षा योजना पूर्ण सफल भएको प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेको दावी। प्रधानमन्त्री सुशीला कार्कीको भनाई, निर्वाचनको जिम्मेवारी पूरा भयो, अब जति सक्दो चाँडो सत्ता हस्तान्तरण गर्छौं। प्रधानमन्त्रीलाई आमा सम्बोधन गर्दै रासोपाका वरिष्ठ नेता बालेन शाहले लेखे, लोकतन्त्रले जितेको छ। निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा राष्ट्रपति रामचन्द्र पौडेलले दिए धन्यवाद। निर्वाचन शान्तिपूर्वक भएको भन्दै सरकार र आयोगलाई काङ्ग्रेसको धन्यवाद। शान्तिपूर्ण रूपमा मतदान सकिएपछि काङ्ग्रेसले भन्यो, अब बन्ने सरकारलाई थप जिम्मेवार बनाएको छ। शान्तिपूर्ण निर्वाचन गराएकोमा सरकारलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले दिए धन्यवाद। प्रचण्ड भन्छन्, निर्वाचनले लोकतन्त्रलाई सुदृढ बनायो। समग्र देशको सुरक्षा अवस्था सुदृढ र मजबुत रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। आशंका गर्नेहरू नै अहिले सरकारको पक्षमा, संवैधानिक प्रणालीलाई पूर्णता दिने गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। निर्वाचनले नेपालको सुरक्षा निकाय कुनै पनि चुनौती समाधान गर्न सक्षम रहेको प्रमाणित गरेको सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालको भनाई। रुकुम पूर्वका 3 मतदान केन्द्रको मतपेटिका हेलिकप्टर मार्फत ल्याइयो। मतगणना आज मात्रै हुने। म्याग्दीमा पनि आज मात्रै मतगणना हुने। दोलखाका सहायक सिडिओ भन्छन्, मालुको बुथभित्र गएकाकै मत निर्णायक हुन्छ। बालेन चढेको हेलिकप्टर बीच बाटोबाट फर्किएको घटनामा बोल्यो निर्वाचन आयोग। जनताले जनमत मार्फत अराजकता र अस्थिरतालाई अस्वीकार गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। निर्वाचनपछि मुलुकमा स्थायित्वको सम्भावना कठिन छ, फेरि मध्यावधिमा जान सक्छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको जिकिर। कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावना कठिन रहेको दावी। देशले नालायकहरूको शासन भोग्यो, अब लफङ्गाहरूको शासन भोग्ने दुर्दिन आउँदैछ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। पूर्व मिस नेपाल अस्मी श्रेष्ठको मतदान अनुभव, निर्वाचन आयोगको गैर जिम्मेवारीले खोसियो मताधिकार। हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको स्टाटस, पश्चिमाको डिजाइनमा थोपरिएको चुनाव मान्ने छैन। दार्चुलामा 2 मतदान केन्द्रमा स्थानीयको बहिष्कार, रित्तो मतपेटिका बोकेर फर्किए कर्मचारी। आफ्ना माग पूरा नगरेको भन्दै दाङका 2 मतदान केन्द्रमा स्थानीयले गरे मतदान बहिष्कार। ओखलढुङ्गाको माने भन्ज्याङ 7मा कर्मचारीले मात्रै खसाले 4 भोट, स्थानीयको बहिष्कार। भोट हाल्न गएनन् नेकपाका नेता नारायण काजी श्रेष्ठ। झापामा 64% मतदान, खोटाङमा 43% मतदान, कञ्चनपुरमा 58.63% मतदान, धनकुटामा 50% बढी मत खस्यो। प्युठानमा 51.16% मतदान, छिटो मत परिणाम सार्वजनिक गर्ने तयारी। गोर्खामा करिब 50% मत खस्यो। तेह्रथुममा 13.59% खस्यो मत। रूपन्देहीमा खस्यो 60%। धादिङमा 50.29% मत खस्यो। सिन्धुपाल्चोकमा करिब 52% मत खस्यो। डोल्पामा 66.16% मतदान। अन्तर्राष्ट्रिय खबरमा इरानद्वारा इजरायलमाथि पुनः मिसाइल प्रहार, इजरायलको तेल आपूर्तिमा सङ्कट, बीसीटी पाइपलाइनमा आक्रमण गर्ने इरानको चेतावनी। इरान युद्धमा सैन्य संलग्नताको सम्भावना नकार्न नसकिने क्यानाडाका प्रधानमन्त्रीको टिप्पणी। मध्यपूर्वको युद्ध, तेलको मूल्य प्रति ब्यारेल $100 नाग्ने निश्चित। पाकिस्तान र अफगानिस्तान बीचको द्वन्द्वमा 110 अफगान नागरिकको ज्यान गयो, 123 घाइते। खेल खबरमा लगातार तेस्रो पटक सेमी फाइनलमा भिड्दै इङ्ल्यान्ड र भारत, पेड्रोको ह्याट्रिकमा चेल्सीको फराकिलो जित। र आजको हेल्थ टिप्समा रहनेछ सोयाबिन शाकाहारीका लागि प्रोटिनको उत्कृष्ट स्रोत। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 22 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 मार्च 6 तारिक, चैत्र कृष्ण पक्षको तृतीया तिथि। अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभा निर्वाचन देशभर शान्तिपूर्ण रूपमा सम्पन्न, करिब 60% मत खसेको प्रारम्भिक अनुमान। यस सम्बन्धी प्रसङ्गबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरिएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। उहाँले विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी दिनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरण अनुसार छिटफुट अवरोधका घटना बाहेक देशभरको निर्वाचन शान्तिपूर्ण रहेको उहाँले बताउनुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि निर्वाचन निर्देशिका 2082 अनुसार तत्काल मतगणना सुरु गरिने जानकारी दिनुभयो। आयोगका अनुसार भौगोलिक रूपमा विकट 15वटा दुर्गम जिल्लाहरूमा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी भइरहेको छ, जसमध्ये ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका बिहिबार नै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य राखिएको थियो। त्यसैगरी सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ, बाजुरा र हुम्लामा भने शुक्रबार बिहान मात्र मतपेटिका मतगणना स्थलमा पुर्याइने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। निर्वाचन पर्यवेक्षण समिति नेपालले प्रतिनिधि सभा निर्वाचनमा छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण, व्यवस्थित र उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भएको जनाएको छ। निर्वाचनको प्रारम्भिक अनुगमनपछि समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचन व्यवस्थापन र मतदाताको व्यवहारमा विगतको तुलनामा सुधार आएको निष्कर्ष निकालेको हो। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र सबै वर्ग तथा समुदायका मतदाताहरूको उत्साहवर्धक सहभागिता देखिएको छ। विगतका निर्वाचनहरूको तुलनामा यसपटक राजनीतिक दल, उम्मेद्वार र मतदाताहरूको व्यवहार बढी संयमित, सहयोगी र शान्त पाइएको पर्यवेक्षणले देखाएको छ। मतदान केन्द्रहरूमा कर्मचारी र दलका प्रतिनिधिहरूबीच पनि सौहार्दपूर्ण वातावरण रहेको पाइएको छ। जियोकले 36 जिल्लाका 250 पालिकामा राष्ट्रिय तथा जिल्ला स्तरका गरी जम्मा 400 पर्यवेक्षकहरू परिचालन गरेको थियो, जसमा पूर्व न्यायाधीश, पूर्व सचिव, प्राध्यापक र वरिष्ठ पत्रकारहरू समेत सामेल थिए। समितिको प्रारम्भिक प्रतिवेदन अनुसार अधिकांश मतदान केन्द्रहरू तोकिएको समय बिहान 7 बजेदेखि नै सञ्चालनमा आएका थिए। पर्यवेक्षणका क्रममा मतदाताहरूमा उम्मेद्वार र निर्वाचन चिन्हबारे आधारभूत सूचनाको कमी रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। मतदाता शिक्षा र सूचना सम्प्रेषण पद्धति प्रभावकारी नहुँदा कतिपय मतदाताहरूमा अन्यल देखिएको विज्ञप्तिमा उल्लेख छ। उम्मेद्वारहरूले आफ्नो चिन्हबारे निश्चित ढंगले सूचना प्रसार गर्न नसक्दा मतदातालाई विवेकपूर्ण मत संकेत गर्न कठिनाई भएको महसुस पर्यवेक्षकहरूले गरेका छन्। शान्तिपूर्ण मतदान भए पनि केही प्राविधिक र व्यवस्थापकीय समस्याहरू देखिएका छन्। टाढाबाट आउनुपर्ने मतदाताहरू सवारी साधनको अभावले मतदानबाट वञ्चित हुनु परेको पाइएको जियोको भनाइ छ। कतिपय मतदान केन्द्रहरू अझै पनि अपाङ्ग मैत्री हुन सकेका छैनन्। दोलखाको तामाकोशी र सुनसरीको धरानमा मतदान सुरु गर्दा केही सामान्य विवाद देखिए पनि सर्वदलीय बैठकबाट समाधान गरी मतदान सञ्चालन गरिएको थियो। मतदाता परिचय पत्र भए पनि नामावलीमा नाम नहुने वा परिचय पत्र नहुँदा मतदान गर्न नपाउने जस्ता समस्याहरू पनि केही स्थानमा देखिए। जियोकले निर्वाचन प्रक्रिया र व्यवस्थापनमा भएको सुधारलाई लोकतन्त्रको सुदृढीकरणका लागि शुभ संकेतको रूपमा लिएको छ। निर्वाचन आचार संहिताको पालना सन्तोषजनक रहेको र व्यवस्थापनमा भएका सुधारले निर्वाचनलाई थप विश्वसनीय बनाएको समितिको ठहर छ। गृह मन्त्रालयले देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको बताएको छ। गृह मन्त्रालयका प्रवक्ता रमा आचार्य सुवेदीका अनुसार देशभर शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको छ। उहाँका अनुसार गृह मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखामा कन्ट्रोल रुम सञ्चालन निर्वाचन सम्बन्धी काम भएको थियो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मुलुकभर शान्तिपूर्ण र उत्साहजनक ढंगले मतदान कार्य सम्पन्न भएको बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै आइजिपी कार्कीले सुरक्षा निकायहरूबीचको आपसी समन्वय र एकीकृत सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको बताउनु भएको हो। उहाँका अनुसार छिटपुट विवादहरू बाहेक मुलुकभर शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको छ। दोलखाको केही निर्वाचन क्षेत्रमा देखिएको विवाद साम्य पार्न दलहरू र निर्वाचन अधिकृतहरूबीच छलफल भइरहेको बताउनुभयो। उहाँले मतपेटिका सङ्कलनदेखि मतगणना कार्य सम्पन्न नहुँदासम्म सबै सुरक्षा निकायका लागि जिम्मेवारी तोकिएको भन्दै योजना अनुसार अघि बढ्ने बताउनुभयो। गृह मन्त्रालयले देशभर शान्तिपूर्ण, सुरक्षित र उत्साहजनक रूपमा मतदान सम्पन्न भएको जनाएको छ। विगतका निर्वाचनको अनुभव र वर्तमानको फरक परिवेशलाई सूक्ष्म रूपमा मूल्याङ्कन गरी तयार पारिएको एकीकृत सुरक्षा योजना पूर्ण रूपमा सफल भएको मन्त्रालयले दावी गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले निर्वाचन पूर्वको अवस्थालाई शान्तिपूर्ण रूपमा सम्पन्न गरी मतदानको दिनसम्म आइपुग्दा सुरक्षा व्यवस्था अत्यन्तै चुस्त देखिएको बताउनुभयो। केही स्थानमा व्यवस्थापकीय वा अन्य कारणले मतदानमा सामान्य अवरोध आए पनि तत्काल समाधान गरिएको मन्त्रालयले जनाएको छ। दोलखाको एउटा मतदान केन्द्रमा लामो समयदेखि अवरोध भएको मतदान कार्य जिल्ला सुरक्षा समिति, राजनीतिक दल र सुरक्षाकर्मीको समन्वयमा पुनः सुचारू गरिएको थियो। उहाँले भन्नुभयो, हामीले बनाएको एकीकृत सुरक्षा योजना अनुसार नै सुरक्षाकर्मीहरू परिचालित हुनुभएको छ। निर्वाचनमा उम्मेद्वार, मतदाता, सञ्चारकर्मी र पर्यवेक्षक लगायत सबैको सुरक्षाका लागि माइक्रो तहबाटै सुरक्षाकर्मीको तैनाथी गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले जति सक्दो चाँडो सत्ता हस्तान्तरण गर्ने बताउनु भएको छ। निर्वाचन सम्पन्न भए लगत्तै बीबीसीसँग कुराकानी गर्दै उहाँले आफ्नो मुख्य जिम्मेवारी सम्पन्न भएको भन्दै अब सरकारबाट बाहिरिन आतुर रहेको बताउनु भएको छ। निर्वाचन सम्पन्न भएसँगै ऐतिहासिक काम गरेको अनुभूति भएको भन्दै उहाँले सरकारले दिएको म्यान्डेट पूरा भएको र अबको संक्रमणकाल छुट्याउँदै नयाँ सरकारलाई बाटो प्रशस्त गर्ने बताउनुभयो। दिएको काम पूरा भएपछि त खुसी हुने भइयो, उहाँले भन्नुभयो। अब सत्ताको हस्तान्तरणको प्रक्रिया हेरेर चाहे त्यो गठबन्धन सरकार होस् वा एकल, हामी एकदम प्रयासमा के रहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो नयाँ सरकार गठन गराएर उहाँलाई हस्तान्तरण गरेर हामी बाहिरिन्छौँ। विगतका निर्वाचन र यसपटकको निर्वाचनमा के फरक छ भन्ने प्रश्नमा कार्कीले यसपटकको निर्वाचन निष्पक्षता र मितव्ययताको कसीमा उत्कृष्ट रहेको दावी गर्नुभयो। विशेष गरी प्रधानमन्त्री र मन्त्रीमण्डलका सदस्यहरू स्वयं उम्मेद्वार नबनेका कारण राज्यको स्रोत र साधनको दुरुपयोग नभएको उहाँको भनाइ छ। अरू बेलाको निर्वाचनमा मन्त्रीमण्डलले पुरै चुनावतिर ध्यान दिने, आफ्नो कताबाट जित्ने भन्ने ध्यान नहुने र रिसोर्सेसको एक्सप्लोइटेसन हुन्थ्यो कि जस्तो लाग्छ, कार्कीले भन्नुभयो। तर अब अहिले त्यस्तो भएन। हामी निर्वाचनमा उम्मेद्वार नभएपछि कुनै कुराको पनि मिसयुज भएन। यो एकदम मितव्ययी निर्वाचन भएको हो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र रूपमा काम गर्न दिएको र सरकारले केवल सहयोगी भूमिका निर्वाह गरेको स्पष्ट पार्नुभयो। सरकार गठन भएदेखि नै निर्वाचन हुँदैन भन्ने खालका आशंका र आलोचनाहरू बजारमा व्याप्त रहे पनि सरकार आफ्नो लक्ष्यमा अविचलित रहेको उहाँले बताउनुभयो। धेरैले बाटो छेक्ने र आलोचना गर्ने प्रयास गरे पनि मन्त्रीमण्डलको एकहोरो लगनशीलताले यो ऐतिहासिक काम सम्भव भएको उहाँको तर्क छ। कसले के भन्छ, कसले आलोचना गर्छ वा कसले बाटो छेकेको छ भन्नेतिर हामीले ध्यानै दिएनौँ। निर्वाचन हुँदैन पनि भनियो, तर हामी एकहोरो आफ्नो काममा लागिरह्यौँ। दलहरूलाई फकाउने, फुल्याउने र वातावरण सुदृढ बनाउने काम गर्यौँ, उहाँले भन्नुभयो। निर्वाचनको क्रममा रक्तपात नहोस् भन्ने आफ्नो डे वानको संकल्प पूरा भएको छ। सत्ता हस्तान्तरण गर्नुअघि सरकारले केही महत्त्वपूर्ण प्रतिवेदनहरू सार्वजनिक गर्ने तयारी गरेको छ। विशेष गरी जेनजी सम्झौतासँग सम्बन्धित परिषद गठन भइसकेको र आयोगका प्रतिवेदनहरू बुझ्ने क्रममा रहेको उहाँले बताउनुभयो। सरकार सञ्चालनका क्रममा देखिएका कमी कमजोरी र अनुभवलाई समेटेर एउटा श्वेतपत्र जस्तो दस्तावेज तयार पारी नयाँ सरकारलाई बुझाउने योजना रहेको पनि कार्कीले बताउनुभयो। हामीले देखेका कमी कमजोरीहरूको लामो फेहरिस्त छ, त्यसको एउटा मेमोरी चाहिँ उहाँहरूलाई जानकारी गराउने गरी हामी बताउने प्रयास गर्छौँ, उहाँले भन्नुभयो। नयाँ सरकारले युवाहरूको आशा र भरोसालाई मर्न दिन नहुनेमा प्रधानमन्त्री कार्कीको जोड छ। नेपालीहरूले रोजगारीको निम्ति विदेशी नपरोस्, करिला युवाहरू नोकरी गर्न जाने र त्यहाँबाट मृत्युवरण भएर बाकसमा फर्किनुपर्ने यस्ता घटना अब नहोस्, उहाँले भन्नुभयो। मुलुकको आर्थिक विकास होस् र सुशासन कायम होस् भन्ने चाहना छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा देश लोकतन्त्रले जितेको बताउनु भएको छ। बिहिबार मतदान सम्पन्न भएपछि सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो लेख्नु भएको हो। उहाँले प्रधानमन्त्री कार्कीको तस्बिर सेयर गर्दै लेख्नु भएको छ, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएकी कार्कीको नेतृत्वमा देशभर मतदान सकिएको छ। छिटपुट विवाद बाहेक देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगका पदाधिकारीहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभएको छ। मुलुकले झेलिरहेको जटिल राजनैतिक परिस्थितिले यस निर्वाचन मार्फत निकास पाएको भन्दै उहाँले वर्तमान अवस्थाप्रति सन्तोष प्रकट गर्नुभएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले लोकतान्त्रिक अभ्यासको यो महत्त्वपूर्ण खुड्किलो पार हुनुलाई सकारात्मक उपलब्धिका रूपमा लिनुभएको छ। निर्वाचनलाई निष्पक्ष र सफलतापूर्वक सम्पन्न गराउन अहोरात्र खटिने सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र राष्ट्रसेवक कर्मचारीहरूप्रति राष्ट्रपतिले विशेष आभार प्रकट गर्नुभएको छ। साथै आफ्नो मताधिकार प्रयोग गरी लोकतन्त्रलाई मजबुत बनाउने आम मतदाता र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उहाँले धन्यवाद दिनुभएको छ। सबै पक्षको सामूहिक प्रयास र सक्रियताले नै यो राष्ट्रिय जिम्मेवारी पूरा हुन सम्भव भएको उहाँको ठम्याइ छ। नेपाली काङ्ग्रेसले मतदाताले प्रकट गरेको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धता पुनः एकपटक बलियो रूपमा अभिव्यक्त भएको बताएको छ। सभापति गगन कुमार थापाले मतदान सम्पन्न भएपछि विज्ञप्ति जारी गरेर निर्वाचनमा सहभागी भएर आफ्नो अमूल्य मताधिकार प्रयोग गर्ने सम्पूर्णलाई पार्टीका तर्फबाट उच्च सम्मानसहित कृतज्ञता व्यक्त गर्नुभएको छ। यहाँहरूको सक्रिय सहभागिताले एकातर्फ लोकतान्त्रिक प्रणालीप्रति तपाईँहरूको गहिरो विश्वासलाई पुष्टि गरेको छ भने अर्कातर्फ राजनीतिक दलहरू र अब बन्ने सरकारलाई जनअपेक्षाअनुसार काम गर्न थप जिम्मेवार बनाएको छ, उहाँले भन्नुभएको छ। सभापति थापाले केही निर्वाचन क्षेत्रमा भएका केही घटना बाहेक शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सफल भएको भन्दै सरकार र निर्वाचन आयोगलाई विशेष धन्यवाद दिनुभएको छ। निर्वाचन सफल बनाउन अहोरात्र खटिनुभएका राष्ट्रसेवक, कर्मचारी र सम्पूर्ण सुरक्षा निकायप्रति हार्दिक आभार र बधाई प्रकट गर्दछौँ, उहाँले भन्नुभएको छ। साथै निर्वाचनमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभएका राजनीतिक दलहरू, सञ्चारकर्मी मित्रहरू तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभाको निर्वाचनमा देशव्यापी रूपमा मतदाताले प्रकट गरेको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको नेपाली निष्ठा र अटल प्रतिबद्धता पुनः एकपटक बलियो रूपमा अभिव्यक्त भएको बताउनु भएको छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए लगत्तै विज्ञप्ति जारी गर्दै निर्वाचनमा सहभागी भएर आफ्नो अमूल्य मताधिकार प्रयोग गर्नेप्रति आभार व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, यहाँहरूको सक्रिय सहभागिताले एकातर्फ लोकतान्त्रिक प्रणालीप्रति तपाईंहरूको गहिरो विश्वासलाई पुष्टि गरेको छ भने अर्कातर्फ राजनीतिक दलहरू र अब बन्ने सरकारलाई जनअपेक्षाअनुसार काम गर्न थप जिम्मेवार बनाएको छ। केही निर्वाचन क्षेत्रमा भएका केही घटना बाहेक शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सफल भएकोमा सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। निर्वाचन सफल बनाउन अहोरात्र खटिएका कर्मचारी र सम्पूर्ण सुरक्षा निकायप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्तिपूर्ण ढंगले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सफल भएको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। तमाम आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा निर्वाचन सम्पन्न भएको बताउँदै उहाँले सरकारलाई धन्यवाद दिनुभएको हो। जटिल राजनीतिक परिस्थितिलाई सहजतातर्फ लैजान घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन सबै आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको उहाँले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा भन्नुभएको छ, म नेपाल सरकार, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, संयम र संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाएको उहाँले बताउनु भएको छ। आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितका पक्षमा सबै पक्ष मिलेर अघि बढ्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनले नेपाली लोकतन्त्रलाई अझ मजबुत पारेको बताउनु भएको छ। उहाँले मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, संयम र संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाएको बताउनु भएको हो। एउटा जटिल राजनीतिक परिस्थितिलाई सहजतातर्फ लैजान घोषणा भएको प्रतिनिधि सभाको निर्वाचन तमाम आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको छ, प्रचण्डले फेसबुकमा लेख्नु भएको छ। शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न निर्वाचन सम्पन्न गर्न सफल भएकोमा सरकार, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताप्रति उहाँले आभार प्रकट गर्नुभएको छ। आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितमा सबै पक्ष मिलेर अघि बढ्ने उहाँको विश्वास छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले समग्र देशको सुरक्षा अवस्था सुदृढ र मजबुत रहेको दावी गर्नुभएको छ। गृह मन्त्रालयले पूर्व सूचनाका आधारमा रोकथामका उपायहरू अपनाएका कारण सुरक्षा चुनौतीहरू समाधान भएको उहाँले बताउनु भएको हो। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले सुरक्षा निकायले सम्भावित चुनौतीहरूलाई रोकथामकै चरणमा पहिचान गरेर समाधान गरेको बताउनुभयो। केही छिटफुट रूपमा प्रकट भएका घटनाहरूलाई पनि तत्काल नियन्त्रणमा लिएर कानुनी कारवाहीको प्रक्रियामा लगेको बताउनुभयो। सुरक्षा व्यवस्थापनमा जनताको उल्लेख्य सहयोग रहेको बताउँदै उहाँले जनतालाई सहयोग गर्ने वातावरण तयार पार्न सरकारले विशेष पहल गरेको स्पष्ट पार्नुभयो। गृह मन्त्रालयले आफ्नो कार्यशैली र पद्धतिमा व्यापक सुधार गरेको बताउँदै मन्त्री अर्यालले अहिलेको संयन्त्र बढी समन्वयात्मक र सामूहिक नेतृत्वमा आधारित रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व सूचनाहरू जे जति हामीले विगतको अनुभवबाट थाहा थियो र पछि पनि घटनाक्रम विकास हुँदै जाँदाखेरि जे जस्ता कुराहरू थिए तिनीहरूको हामीले पूर्व सूचनाबाटै सुरुको चरणमा, रोकथामकै चरणमा हामीले धेरै त्यसमा समय दियौँ, त्यसमा धेरै हामीले समन्वय गर्यौँ, धेरै पहल गर्यौँ। त्यसकारणले यी चुनौतीहरू, सुरक्षा चुनौतीहरू हामीले रोकथामकै चरणमा पहिचान गरेर त्यतिखेर समाधान गर्यौँ। केही मात्रै छिटपुट जो प्रकट भएका थिए तिनीहरूलाई पनि हामीले नियन्त्रणमा लिएर कानुनी कारबाहीको प्रक्रियामा पनि लग्यौँ। त्यो कारणले गर्दाखेरि सुरक्षा अवस्था सुरुदेखि नै सुदृढ र मजबुत हुँदै गएको हो। जनताले पनि सहयोग गर्नुभयो, तर जनताले सहयोग गर्ने अवस्था, त्यो खालको वातावरण तयार पार्ने काम हामीले गरेको हो र अहिले पनि हामीले काम गर्दाखेरि काम गर्ने हाम्रो शैली र कार्यपद्धति पनि पहिलाको भन्दा हामीले सुदृढ गरेका छौँ। हामी बढी समन्वयात्मक छौँ। अहिले तल्लो तहका सफल अभ्यासहरूलाई अन्यत्र पनि लागू गर्दै कानुन र मापदण्डको पूर्ण पालना गराउन मन्त्रालय सफल भएको उहाँको भनाइ छ।
यस्तै मन्त्री अर्यालले सरकार गठनको सुरुवाती चरणमा आशंका र विरोध गर्नेहरू नै अहिले सरकारको काम देखेर विश्वास गर्न थालेको बताउनुभयो। सार्वजनिक जिम्मेवारीमा रहँदा शंका र विश्वास दुवै हुनु स्वाभाविक रहेको बताउँदै उहाँले शंका गर्नेहरूसँगै निरन्तर संवादमा रहेर उनीहरूलाई विश्वासमा लिन सरकार सफल भएको दावी गर्नुभएको हो। प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरूमा सबै दलका मुख्यमन्त्री र आन्तरिक मामिला मन्त्रीहरूले देखाएको सद्भाव र सहयोगले सरकारको मनोबल उच्च बनाएको उहाँले बताउनुभयो। देशले ठूलो हिंसा र राष्ट्र नै जोखिममा पर्ने अवस्था देखिसकेको सन्दर्भ उल्लेख गर्दै मन्त्री अर्यालले देशलाई त्यो दुष्चक्रबाट रोक्न र स्थितिलाई सामान्यीकरण गर्न सबैको विधिको शासन र कानुनी राज्यको पुनर्बहालीका लागि निर्वाचन अपरिहार्य हो भन्ने चाहना रहेको र सरकार त्यसमा सफल भएको बताउनुभयो। निर्वाचन सम्पन्न भइसकेपछि संविधानको पूर्ण पुनर्बहाली हुने, संवैधानिक अङ्गहरू सुचारू हुने र त्यसपछि सुशासन, सेवा प्रवाह र समृद्धिको बाटो खुल्ने विश्वास गृहमन्त्री अर्यालले व्यक्त गर्नुभयो। सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा व्यवस्थापनका हिसाबले सफलता उन्मुख रहेको बताउनु भएको छ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै आइजिपी अर्यालले सबै सुरक्षा निकाय, गृह मन्त्रालय र सरकारको दृढ अठोटका कारण सुरक्षा व्यवस्थापन प्रभावकारी भएको बताउनु भएको हो। उहाँले निर्वाचनको सुरक्षालाई लिएर गृहमन्त्रीदेखि सिपाही तहसम्मका सुरक्षाकर्मीले जिम्मेवारीपूर्वक काम गरेको उल्लेख गर्दै निर्वाचनले देशको भविष्य र राष्ट्रको सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले सबै निकायले समन्वय गरेर काम गरेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनदेखि मतदानको दिनसम्म आइपुग्दा विभिन्न चुनौती र विषम परिस्थितिको सामना गर्नु परे पनि सुरक्षा निकायले ती समस्याको विश्लेषण गर्दै एकीकृत सुरक्षा योजना अनुसार काम गरेको बताउनुभयो। उहाँले सुरक्षा निकायहरू जस्तोसुकै चुनौती समाधान गर्न सक्षम रहेको प्रमाणित गर्न यो निर्वाचन सुरक्षाको काम सफल भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आज जुन आम निर्वाचन सम्पन्न भयो, यस निर्वाचनमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय लगायत नेपाल सरकारले निर्वाचन गर्नुपर्छ भन्ने जुन खालको अठोट लिएर यो काम सुरु भएको थियो, त्यसमा सुरक्षाको हिसाबले निर्वाचनमा तलमाथि नपरोस् भन्ने कुरामा गृहमन्त्रीज्यूदेखि लिएर सुरक्षाकर्मीको सिपाही तहसम्म सुरक्षा सफल पार्नुपर्छ भन्ने थियो। किनभने यो निर्वाचनले नै देशको भविष्य निर्धारण गर्ने र राष्ट्रको सुरक्षालाई समेत बचाउने मुख्य कारक भएको कारणले गर्दाखेरि यो निर्वाचन सम्पन्न गराउनमा सबै दर्जाको सुरक्षाकर्मीको योगदान भएको कारणले निर्वाचन सफलतातर्फ उन्मुख भइरहेको जस्तो लाग्छ। यो बीचमा हामीले निकै धेरै चुनौतीको सामना गर्नु पर्यो। राज्यको एकदमै विषम परिस्थिति पनि थियो। त्यो समयमा हामीले देखा परेका चुनौतीहरूलाई हामीले राम्रोसँग केलायौँ। जब हामीले समस्याको परिचालन गर्न सक्यौँ तब मात्रै समाधानका उपायहरू निस्कन्छ। त्यो सबै समस्याको समाधान भएर बेस्ट केस प्लानिङ हामीले गर्यौँ। सोही प्लान अनुसार नै हाम्रो संयन्त्र अगाडि बढेर गयो। कसैले पनि समयमा निर्वाचन हुँदैन भन्थे। हामीले सबै पक्षलाई बुझाउने कोसिस गर्यौँ र आज हामी नेपालका सुरक्षा निकायहरू जस्तो सुकै समस्या समाधान गर्न पनि सक्षम छ भन्ने कुरा प्रमाणित गर्नको लागि गरेको काम सफल भयो जस्तो लाग्छ मलाई। उहाँले मतदान स्थलबाट मतपेटिका सङ्कलनदेखि मत परिणाम नआउन्जेलसम्म एकीकृत सुरक्षा योजना अनुसार नै अगाडि बढ्ने बताउनुभयो। रुकुम पूर्वको भौगोलिक विकटताका कारण सडक सञ्जालको पहुँचभन्दा टाढा रहेका तीनवटा मतदान केन्द्रका मतपेटिका नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी निर्वाचन अधिकृतको कार्यालय ल्याइएको छ। पैदल यात्रा गर्दा सदरमुकाम पुग्न झण्डै एक दिन लाग्ने भएपछि निर्वाचन आयोगले सिस्ने गाउँपालिका 1 को पाखापानी मतदान केन्द्रसहित पुथा उत्तरगंगा गाउँपालिका 2 का पेलमा स्थित हिमाल आधारभूत विद्यालय र हार्देबाङ मतदान केन्द्रका मतपेटिकालाई हवाई मार्गबाट जिल्ला सदरमुकाम रुकुमकोट पुर्याएको हो। जिल्लाका अन्य सुगम स्थानमा रहेका मतदान केन्द्रहरूबाट पनि मतपेटिका ल्याउने कार्य तीव्र रूपमा भइरहेको छ। सहायक निर्वाचन अधिकृत एवं सूचना अधिकारी ईश्वरी प्रसाद सुवेदीका अनुसार मध्यरातसम्म जिल्लाभरका सबै 56वटै मतदान केन्द्रका मतपेटिका सङ्कलन भइसक्ने लक्ष्य राखिएको छ। मतपेटिका सङ्कलन भइसकेपछि शुक्रबार बिहान सर्वदलीय बैठक आह्वान गरी मतगणना प्रक्रियालाई अगाडि बढाउने तयारी निर्वाचन कार्यालयले गरेको छ। कुल 34,772 मतदाता रहेको रुकुम पूर्वका कतिपय क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद रहेका कारण जिल्लाभर खसेको मतको अन्तिम तथ्याङ्क आउन अझै केही समय लाग्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसपटक रुकुम पूर्वको चुनावी प्रतिस्पर्धा निकै रोचक देखिएको छ, जहाँ नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित 11 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। म्याग्दीमा बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दी जिल्लामा 54.2% मत खसेको छ। 86,397 मध्ये 46,893 मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 25,118 जना महिला, 21,774 जना पुरुष र 1 जना यौनिक अल्पसंख्यकले मतदान गरेको जिल्ला निर्वाचन अधिकारी विमल गौतमले जानकारी दिनुभयो। म्याग्दीका 6वटा स्थानीय तहका 45वटा वडामा रहेका 120वटा स्थायी र 2वटा अस्थायी मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा मतदान भएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। मतदान स्थलबाट बेनीस्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका सङ्कलन गर्न थालिएको छ। बिहिबार रातिसम्म सडक मार्गबाट बेनीमा मतपेटिका सङ्कलन गरिसक्ने, शुक्रबार बिहान 7 बजे सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने तयारी भएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिको भवनमा मतपेटिका सङ्कलन गरी समानुपातिक र प्रत्यक्षतर्फको दुईवटा कोठामा राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थितिमा सिलबन्दी गरेर मतपेटिका भण्डारण गरिने भएको छ। मतपेटिका भण्डारण र स्थलमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। मतगणना स्थलमा तारजाली लगाएर ठाउँ बनाइएको छ। दुईवटा समूहमा मतगणना गरिने मुख्य निर्वाचन अधिकृत सूर्यबहादुर थापाले जानकारी दिनुभयो। प्रतिनिधि सभामा एउटा निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 11 जना राजनीतिक दल र 1 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारी, नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार महावीर पुन मुख्य प्रतिस्पर्धीका रूपमा रहनु भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुस्थित मतदान केन्द्र दिनभर तनावपूर्ण बन्यो। यद्यपि पछि मतदातालाई माइकिङ गरेर बोलाइएको छ। 4:30 बजेपछि सुरु भएको मतदान कति बेलासम्म चल्छ, त्यहाँ उत्पन्न विवादको अवस्था के हो, यो विषयमा दोलखाका सहायक सिडिओ औलाख बहादुर आलेले भन्नुभयो, मलु मतदान केन्द्रमा मुख्य विवाद एजेन्ट अर्थात् पार्टी प्रतिनिधि बुथ एजेन्ट बस्ने ठाउँलाई लिएर भएको थियो। मतदान कर्मचारीमाथि हातपातको प्रयास पनि भयो। स्थिति तनावग्रस्त भएपछि प्रहरीले हवाई फायर गरेको थियो। त्यसैले मतदान केही समय रोकिएको थियो। पछि माइकिङ गरेर मतदाता बोलाइएको छ। जो मतदाता 5 बजे भित्र छिर्नुभयो उहाँहरू सबैले मतदान गर्नुहुन्छ, सोही मत नै निर्णायक हुन्छ। उहाँले एक पक्षले बहिष्कार गरेको भन्नमा सुन्नमा आएको र अब त्यो कुरा नै नभएको उहाँले बताउनुभयो। कसले के गर्यो हामीलाई थाहा छैन, जो भित्र छिर्नुभयो उहाँहरूले मतदान गर्नुहुन्छ, उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह हेलिकप्टर चढेर बीच बाटोमा पुगेर फर्किएको घटनामा निर्वाचन आयोग बोलेको छ। मतदान सम्पन्न भए लगत्तै आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले परम्परा अनुसार नै दलका शीर्ष नेताहरूलाई हेलिकप्टरको अनुमति दिएको बताउनुभयो। उहाँले भन्नुभयो, परम्परादेखि नै पार्टीको उच्च नेता र उहाँको सहयोगीलाई हेलिकप्टरको अनुमति दिँदै आएका छौँ। सोही अनुसार हामीले केही दललाई दिएको हो। दलका उच्च नेताहरूले अनुमति अनुसार प्रयोग पनि गर्नुभएको छ। हेलिकप्टर काठमाडौँ फर्किएपछि रासोपाका नेता शाहको सचिवालयले आयोगको अनुमति लिएर गएको भए पनि सुरक्षाको कारणले फर्किएको जनाएको थियो। तर त्यसबारेमा आयोगले कुनै विज्ञप्ति जारी नगरेको उहाँको भनाइ छ। उहाँले थप्नुभयो, कोही नेताहरू हेलिकप्टरको स्वीकृति लिएर बीच बाटोमा पुगेर सुरक्षाको कारणले जान उपयुक्त छैन भनेर फर्किएको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। तर यो विषयमा विज्ञप्तिबारे आयोगलाई जानकारी छैन। यदि कहीँबाट त्यो विज्ञप्ति अध्ययन गर्नुभएको भए त्यो पाऊँ, कहाँबाट कसरी निस्केको रहेछ हामी पनि अध्ययन गर्छौँ, उहाँले भन्नुभयो। नेकपा एमालेका महासचिव तथा दाङ निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार शङ्कर पोखरेलले नेपाली जनताले निर्वाचन मार्फत अराजकता, विध्वंस र अस्थिरतालाई अस्वीकार गर्ने बताउनु भएको छ। मतदानपछि प्रतिक्रिया दिँदै महासचिव पोखरेलले मुलुकको लोकतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय हित जोखिममा परेको भन्दै यस निर्वाचनले ती विषयलाई जनमत मार्फत पुनर्स्थापित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस निर्वाचनलाई नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण घटनाका रूपमा लिनुपर्ने बताउनुभयो। नेपालको राजनीतिक अस्थिरता नै विकास र समृद्धिको मुख्य बाधक रहेको बताउँदै उहाँले समाजमा देखा परिरहेको लोकरिझ्याइ र अराजकता राजनीतिक स्थायित्वका लागि ठूलो चुनौती रहेको बताउनुभयो। यसै निर्वाचनबाट सबै समस्याको समाधान नभए पनि यसले सही बाटो समात्ने र भविष्यमा लोकतन्त्रले स्थायित्वको आधार प्राप्त गर्ने उहाँको भनाइ थियो। निर्वाचन परिणामबारे बोल्दै पोखरेलले विचारधाराको जगमा उभिएका नेपालका प्रमुख राजनीतिक दलहरू नै मुख्य शक्तिका रूपमा स्थापित हुने दावी गर्नुभयो। मुलुकलाई अराजकता र विध्वंसतर्फ लैजाने कुरा राष्ट्रको दीर्घकालीन हितमा नहुने कुरा नेपाली जनताले महसुस गरिसकेको उहाँले बताउनुभयो। दक्षिण एसियाली मुलुकहरू श्रीलङ्का र बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन परिणामको उदाहरण दिँदै पोखरेलले ती देशका जनताले जस्तै नेपाली जनताले पनि विध्वंस र अस्थिरतालाई अस्वीकार गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले वर्तमान निर्वाचन प्रणालीका कारण मुलुकमा कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावना कठिन रहेको दावी गर्नुभएको छ। पूर्वी चितवनको राप्ती नगरपालिका 5 को मतदान केन्द्रबाट मतदान प्रक्रियामा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पाण्डेले निर्वाचनपछि पनि मुलुकले तत्काल स्थायित्व पाउनेमा आशंका व्यक्त गर्नुभयो। पाण्डेले यो निर्वाचनलाई भदौ 23-24 पछिको देशको नयाँ राष्ट्रिय राजनीतिको लेखाजोखा गर्ने कडीका रूपमा चित्रण गर्नुभयो। निर्वाचनको नतिजाबारे विश्लेषण गर्दै पाण्डेले नेपालको वर्तमान निर्वाचन प्रणालीले एकल बहुमतलाई निषेध गरेको तर्क गर्नुभयो। 60% प्रत्यक्ष र 40% समानुपातिक सीट रहेको व्यवस्थामा कुनै पनि दलले बहुमत ल्याउनु फलामको चिउरा चपाउनु सरह रहेको उहाँको भनाइ छ। पाण्डेले छिमेकी मुलुक बङ्गलादेशको उदाहरण दिँदै नेपालमा संविधानका मुख्य एजेन्डालाई थाँती राखेर चुनाव गरिएकोमा असन्तुष्टि जनाउनुभयो। बङ्गलादेशमा चुनावसँगै जनमत संग्रह गरेर प्रधानमन्त्रीको कार्यकाल र सदनको स्वरूपबारे निर्णय लिएको प्रसङ्ग उल्लेख गर्दै उहाँले नेपालमा भने दलहरू सरकार बनाउने र प्रधानमन्त्री तोक्ने होडमा मात्र लागेको बताउनुभयो। अन्तरिम सरकारले चुनाव गराउन सक्दैन भन्ने आशंकाका बीच सुशीला कार्की नेतृत्वको सरकारले सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा पाण्डेले धन्यवाद दिनुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले बिहिबार भएको चुनावी परिणामले कम्युनिस्ट आन्दोलनका लागि घातक परिणाम आउने विश्लेषण गरेको बताउनु भएको छ। चुनाव सकिए लगत्तै भिडियो सन्देश जारी गर्दै देशले अब लफङ्गाहरूको शासन भोग्ने दुर्दिन आएको टिप्पणी गर्नुभयो। उहाँले एमाले अध्यक्ष ओली र नेकपाका संयोजक प्रचण्डकै कारणले कम्युनिस्ट आन्दोलन ओह्रालो यात्रामा लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो चुनावमा गणितीय रूपमा आउने यसको परिणाम आउन बाँकी छ, तर जे भए पनि कम्युनिस्ट आन्दोलनका लागि यो अर्को घातक एउटा परिणाम निक्लनेवाला छ, हुँदैछ। यस हिसाबले हेर्दाखेरि यो धक्का हुनेछ। उहाँले अहिले ओलीले हारे शत्रुहरूले हराएको र जितेको जति आफूले जितेको भन्ने बताउनुभयो। उहाँले प्रचण्डले भने यो चुनाव जित्ने उहाँको अनुमान छ। उहाँले थप्नुभयो, नेपालको राजनीतिमा नालायकहरूले नसुध्रिँदा मुलुकले नालायकहरूको शासन त भोग्यो भोग्यो, अब लफङ्गाहरूको शासन भोग्ने दुर्दिन आउँदैछ, त्यो बेहोर्दैछ भन्ने मलाई लाग्छ। मैले यो लफङ्गाहरूको शासन भनेर एउटा जोखिमपूर्ण शब्द प्रयोग गरेको छु। म चाहन्छु मैले भविष्यमा यो फिर्ता लिन परोस्, तर तथ्यहरूले, अहिलेसम्मका तथ्यहरूले त्यस्तो देखाउँदैनन्। पूर्व मिस नेपाल अस्मी श्रेष्ठले यसपटकको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न नपाएकोमा गहिरो निराशा र आक्रोश व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो भोगाई सार्वजनिक गर्दै उहाँले निर्वाचन आयोगको प्राविधिक त्रुटि र कर्मचारीको गलत सूचनाका कारण आफू मतदानबाट वञ्चित हुनु परेको बताउनु भएको छ। चितवनबाट नागरिकता जारी भए पनि हालको बसाइँ सराईको आधारमा उहाँले बानेश्वरको रत्न राज्य विद्यालयलाई मतदान केन्द्र रोज्दै अनलाइन फारम भर्नु भएको थियो। त्यसपश्चात उहाँले बानेश्वर स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर बायोमेट्रिक्स र आवश्यक कागजात बुझाउने प्रक्रिया समेत पूरा गर्नुभएको थियो। निर्वाचनको केही दिन अघि नागरिक एकमा आफ्नो मतदान केन्द्र चितवन नै देखिएपछि उहाँ अन्यलमा पर्नु भएको थियो। उक्त अलमल मेटाउन उहाँले निर्वाचन आयोगको टोल फ्री नम्बर 1102मा सम्पर्क गर्दा त्यहाँका अधिकारीले बानेश्वरमै नाम दर्ता भएको र नागरिकता बोकेर गई मतदान गर्न पाउने भन्दै ढुक्क पारेका थिए। आयोगकै कर्मचारीको आश्वासनमा विश्वास गर्दै उहाँ मतदानका लागि बसाइँ सराईको प्रमाणपत्र र नागरिकता बोकेर उत्साहका साथ केन्द्र पुग्नुभयो। तर त्यहाँको मतदाता सूचीमा उहाँको नाम नै फेला परेन। मतदान केन्द्रबाट नाम नभेटिएपछि पुनः आयोगको हटलाइनमा सम्पर्क गर्दा उहाँले पहिलेको भन्दा बिल्कुलै फरक र गैर जिम्मेवार जवाफ प्राप्त गर्नुभयो। यसपटक कर्मचारीले उल्टै उहाँकै गल्ती देखाउँदै नागरिकताको आधारमा केन्द्र तय भएको र यसमा आयोगको कुनै दोष नरहेको दावी गरे। सुरुमा एउटा सूचना दिएर अन्तिम समयमा आएर नागरिकलाई नै दोषी देखाउने आयोगको यो शैलीले आफूलाई मर्माहत बनाएको श्रेष्ठले उल्लेख गर्नुभएको छ। यदि समयमै सही जानकारी दिएको भए आफू चितवन पुगेरै भए पनि मतदान गर्ने तयारीमा रहेको, तर गलत सूचनाले आफ्नो एउटा महत्त्वपूर्ण अवसर सधैँका लागि खोसिएको उहाँले बताउनु भएको छ। परिवर्तनको पक्षमा मत हाल्ने ठूलो धोको पुगेर केन्द्र पुग्नु भएकी उहाँ रित्तो हात घर फर्किनु पर्दाको पीडालाई उहाँले एउटा नागरिकमाथिको अन्यायका रूपमा चित्रण गर्नुभएको छ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले बिहिबार भएको आम निर्वाचनलाई नमान्ने बताउनु भएको छ। प्रसाई हिरासतभित्रै रहेका बेला उहाँको फेसबुक एकाउन्टबाट स्ट्याटस पोस्ट भएको छ। प्रसाईले लेख्नु भएको छ, ज्यानमारा भ्रष्ट सिंहदरबारदेखि सम्मानित सर्वोच्च अदालतसम्म आगो लगाउने सहकारी ठगीमा संलग्न गिरोह, 75 जना बालबालिकाको ज्यान जाने अवस्था सिर्जना गर्ने र खरबौंको सम्पत्ति नष्ट गर्ने गिरोहहरूले पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थोपरेको यो चुनाव हामीलाई मान्ने छैन। आज भ्रष्ट ठगहरूले जितेको र देशले हारेको कालो दिन हो। एकजना राष्ट्रवादी व्यक्तिसँग डराएर थुनेर गरिएको चुनावको हिसाब किताब एक दिन अवश्य हुने उहाँको चेतावनी छ। दार्चुलाको दुई मतदान केन्द्रमा मताधिकार भएका स्थानीयले निर्वाचन नै बहिष्कार गरेका छन्। त्यहाँको नौगाड गाउँपालिका स्थित गौरीशङ्कर मावि नागु र अपी हिमाल गाउँपालिका 3 स्थित दुधिला आधारभूत विद्यालय झुस्कु मतदान केन्द्रका मतदाताले निर्वाचन बहिष्कार गरेका हुन्। स्थानीयको बहिष्कारका कारण प्रत्यक्षतर्फको मतपेटिका रित्तै बोकेर कर्मचारीहरू सदरमुकाम फर्किएका छन्। दुवै मतदान केन्द्रका अस्थायी मतदाता कर्मचारीले मात्रै समानुपातिकतर्फ मतदान गरे। गौरीशङ्कर मावि नागुका सहायक मतदान अधिकृत देवसिंह फर्सवानका अनुसार समानुपातिकतर्फ 9 मत खसेको छ। बाटो अप्ठ्यारो भएका कारण शुक्रबार मात्रै सदरमुकाम खलङ्गा फर्किने उहाँको भनाइ छ। यस मतदान केन्द्रमा 602 जना मतदाता थिए। उता अपी हिमाल गाउँपालिकामा रहेको दुधिला आधारभूत विद्यालयमा समानुपातिकतर्फ 8 मत खसेको छ। स्थानीयले बहिष्कार गरेका कारण कर्मचारीले हालेको समानुपातिक तर्फको मात्रै मत लिएर सदरमुकाम फर्किएको मतदान अधिकृत प्रेमराज अवस्थीले जानकारी दिनुभयो। प्रत्यक्षतर्फको मतपेटिका रित्तो लिएर झस्कोबाट हिँडेका छौँ। यो मतदान केन्द्रमा 346 जना मतदाता थिए, उहाँले भन्नुभयो। नागोवासीले एक महिनादेखि नागोमा सडक लगायतका विकास निर्माणको माग राख्दै निर्वाचन बहिष्कारको घोषणा गरेका थिए। नागोवासीलाई फकाउन राजनीतिक दलले सार्वजनिक अपील, भर्चुअल संवाद समेत गरेका थिए। त्यस्तै प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले पनि स्थानीयसँग छलफल गर्नुभएको थियो। यहाँका स्थानीयलाई बुधबार मात्रै पनि सुदूरपश्चिम प्रदेश सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले नागो पुगेर छलफल गर्नुभएको थियो, तर स्थानीय आफ्नो अडानबाट टसमस भएनन्। माघ 1 गतेबाटै सङ्घर्ष समिति बनाएर नो भोटका पक्षमा उभिएका नागोवासीले यो पटकको निर्वाचनमा मतदान नगर्ने निर्णय यथावत राखेको कारण मतपेटिका रित्तो फर्काइदिएको सङ्घर्ष समितिका संयोजक करण सिंह डडालले बताउनुभयो। यो नेता र सरकारप्रतिको आक्रोश पोखिएको हो, उहाँले भन्नुभयो। यस्तै अपी हिमाल गाउँपालिका 3 का केही बस्तीका बासिन्दाले फागुन 15 गते नो भोट अभियान चलाएका थिए। 2074 सालमा भएको वडा विभाजनले वडा नम्बर 3 का अधिकांश बस्तीलाई अपायक ठाउँमा वडा कार्यालय रहेको भन्दै वडा विभाजन नभएसम्म मतदान नगर्ने निर्णय गरेका कारण स्थानीय मतदानमा सहभागी नभएको स्थानीय कमल सिंह रोकायाले जानकारी दिनुभयो। त्यहाँका झुस्को चौड 26 भट्टार गाउँका मतदाताले भोट नहालेका हुन्। हरेक 5 वर्षमा हुने पर्व मनाउने तीव्र इच्छा हुँदाहुँदै पनि दैनिक जसो सेवा लिनुपर्ने मुकाम एक बास बस्नुपर्ने पीडाले मत हाल्न मानेनन्, स्थानीय नरहरि ठेकरले भन्नुभयो।
दाङको क्षेत्र नम्बर 3 अन्तर्गतका दुईवटा मतदान केन्द्रमा स्थानीयले मतदान बहिष्कार गरेका छन्। 3 निर्वाचन क्षेत्र रहेको सो जिल्लाका सबै केन्द्रहरूमा उत्साहपूर्वक मतदान हुँदा क्षेत्र नम्बर 3 को बबई गाउँपालिका वडा नम्बर 1 स्थित जनता माध्यमिक विद्यालय केन्द्र रहेको जिल्ला केन्द्रमा 10वटा मात्र मतदान भएको छ भने बबई गाउँपालिका वडा नम्बर 7 मलैमा रहेको देउती मावि तल्लो मतदान केन्द्रमा एक मत पनि खसेको छैन। बबई गाउँपालिका वडा नम्बर 1 र 7 का दुई केन्द्रमा स्थानीयले आफ्नो समस्या समाधान नहुँदासम्म मतदान नगर्ने अडानपछि मतदान प्रक्रियामा समस्या भएको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले स्थानीयले वन्यजन्तुको पटक पटक आक्रमणमा परेको माग राखेका थिए, बस्ती स्थानान्तरणको माग गरेका थिए। यो विषय राजनीतिक दलसँग मात्रै नभएर जिल्लाका सुरक्षा अधिकारीहरूसँग पनि माग राखेका थिए, तर समाधान नभएका कारण उनीहरूले बहिष्कार गरेका हुन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेल स्थित 7 सल्ले मतदान केन्द्रमा बिहिबार स्थानीयको एक मत पनि नखसी मतदान सकिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि भएको मतदानमा सो क्षेत्रका स्थानीयले बहिष्कार गरेका हुन्। स्थानीयहरूले निर्वाचन बहिष्कार गरेका कारण अस्थायी मतदाता अर्थात् निर्वाचनमा खटिएका कर्मचारीहरूले मात्रै मतदान गरेर मतपेटिका सिलबन्दी गरेका हुन्। 4 जना कर्मचारीले मात्रै मतदान गरेर मतपेटिका सिल गरिएको हो। उनीहरूले वडा नम्बर 7 हर्कपुरमा प्रदेश स्तरीय अस्पताल निर्माण गर्न जग्गा दान गरेका थिए। उक्त जग्गामा अस्पताल बनेपछि या आफ्नो जग्गा फिर्ता दिन अन्यथा अस्पताल निर्माण हुनुपर्ने उनीहरूको माग छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले मतदान गर्नु भएन। गृह जिल्ला गोर्खा छोडेर सर्लाही 3बाट उम्मेद्वार बन्नुभएका उहाँ मतदान गर्न नजानु भएको हो। उहाँ सर्लाही रहनुभएका कारण गोर्खा आउन नसकेको र मतदान गर्न सम्भव नभएको उहाँको सचिवालयले जनाएको छ। सिरान्चोक गाउँपालिका 8 स्थित परोपकार बहुमुखी क्याम्पस उहाँको मतदान केन्द्र थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 64% बढी मतदान भएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि बिहिबार भएको मतदानमा झापाका 5 निर्वाचन क्षेत्रहरूमा 64.24% मत खसेको हो। निर्वाचन आयोगका अनुसार झापामा कुल मतदाताको संख्या 7,13,537 छ, जसमध्ये 4,58,362 मत खसेको छ। मतदानमा सहभागी हुनेमा पुरुषभन्दा महिलाको संख्या बढी देखिएको छ। झापामा 2,42,575 महिलाले मतदान गर्दा पुरुषतर्फ 2,15,785 मत खसेको छ। झापामा 2 जना अन्यले पनि मत खसालेका छन्। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार क्षेत्र नम्बर 1 मा 83,822, क्षेत्र नम्बर 2 मा 96,253, क्षेत्र नम्बर 3 मा 88,449, क्षेत्र नम्बर 4 मा 83,466 र क्षेत्र नम्बर 5 मा 1,06,372 मत खसेको छ। क्षेत्र नम्बर 1 मा 1,31,067, क्षेत्र नम्बर 2 मा 1,47,522, क्षेत्र नम्बर 3 मा 1,40,587, क्षेत्र नम्बर 4 मा 1,30,712 र क्षेत्र नम्बर 5 मा 1,63,379 मतदाता रहेका थिए। खोटाङमा 43% मत खसेको छ। कुल 1,47,120 मतदातामध्ये 63,035 मतदाताले मात्र मत हालेका हुन्। 33,000 पुरुष र 30,035 महिला मतदाताले मत हालेको मुख्य निर्वाचन अधिकृत फणीन्द्र प्रसाद पराजुलीले बताउनुभयो। खोटाङमा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ। खोटाङमा 136 स्थायी र 2 अस्थायी मतदान स्थलमा 195 स्थायी र 2 अस्थायी मतदान केन्द्र निर्धारण गरिएको थियो। 15 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कञ्चनपुरमा 58.63% मतदान भएको छ। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरका अनुसार जिल्लामा रहेका कुल 3,14,385 मतदातामध्ये 1,84,324 मत खसेको हो। क्षेत्रगत विवरण अनुसार कञ्चनपुर 1 मा 60.04%, कञ्चनपुर 2 मा 59.21% र कञ्चनपुर 3 मा 56.60% मतदान भएको निर्वाचन कार्यालयले जनाएको छ। कञ्चनपुर 1 मा 1,01,724, कञ्चनपुर 2 मा 1,09,584, कञ्चनपुर 3 मा 1,03,087 मतदाता रहेका थिए। जिल्लाभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको बिहिबार भएको मतदानमा धनकुटामा 50% भन्दा बढी मत खसेको छ। 1,18,425 मतदाता रहेको जिल्लामा 50% भन्दा माथि मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कति मत खस्यो भनेर सङ्कलनको काम भइरहेको र 50% भन्दा बढी मत खस्यो भन्ने अनुमान रहेको मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इङनामले जानकारी दिनुभयो। उहाँले मतदान सकिएको करिब 1.5 घण्टापछि पनि तथ्याङ्क सङ्कलनको काम भइरहेको बताउनु भएको हो। मतदान अधिकृतहरू बाटोमा भएकाले तथ्याङ्क सङ्कलनमा ढिलाइ भएको र प्रहरी मार्फत तथ्याङ्क सङ्कलन भइरहेको उहाँको भनाइ छ। बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा प्युठानमा 51.169% मतदान भएको छ। जिल्लामा रहेका 1,65,406 मतदातामध्ये 84,737 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकारी पदम डाँगीका अनुसार खसेको मतमध्ये महिला 51,242, पुरुष 33,393 र अन्य एकजना रहेका छन्। एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको प्युठानमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 55.11% मतदान भएको थियो। यसपटक अघिल्लो निर्वाचन तुलनामा 3.941% कम मत खसेको हो। जिल्लामा मतदाता संख्या बढ्दै जानु, ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारी तथा विभिन्न कारणले जिल्ला बाहिर रहनु र विषम परिस्थितिमा निर्वाचन हुँदा पर्याप्त तयारी हुन नसक्नु जस्ता कारणले मतदान घटेको विश्लेषण गरिएको छ। जिल्लाका 158 मतदान स्थलका 230 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी शान्तिराम प्रसाईले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाभरका मतपेटिका प्रमुख जिल्ला अधिकारी शान्तिराम प्रसाईले जानकारी दिनुभयो। छिटपुट घटना बाहेक गोर्खामा पनि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार 49.64% मत खसेको छ। कुल 2,29,058 मतदातामध्ये 1,13,725ले मात्र मतदान गरेका छन्, जसमध्ये 58,562 महिला र 55,163 पुरुष रहेका छन्। 2074 सालको निर्वाचनमा 65.3% मत खसेको थियो भने 2079को निर्वाचनमा 52.77% मत खसेको कार्यालयको तथ्याङ्कमा छ। यो पटक त्योभन्दा कम मत खसेको हो। यसपटकको निर्वाचनका लागि 225 मतदान स्थल र 331 मतदान केन्द्र निर्धारण गरिएको थियो। एउटा मतदान स्थलमा 3वटासम्म मतदान केन्द्र थिए। अहिले मतगणना स्थलसम्म मतपेटिका ल्याउने काम भइरहेको छ। सदरमुकाम आसपास रहेका केही मतदान केन्द्रबाट मतपेटिका समेत आइसकेको छ। गोर्खा 1को मतगणना जिल्ला समन्वय समितिको भवन र गोर्खा 2को भू तथा जलाधार व्यवस्थापन कार्यालयमा हुनेछ। तारजाली र सीसीटीभी जडित मतगणना स्थल समेत तयार भइसकेको बताइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत तेह्रथुम जिल्लामा 53.59% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय तेह्रथुमका अनुसार जिल्लाभर 39,193 मत खसेको छ, जसमा पुरुष 19,948 र महिला 19,245 मतदाता सहभागी भएका छन्। जिल्लामा कुल 73,137 मतदाता रहेका थिए। तीमध्ये महिला 35,510 र पुरुष 37,627 रहेका थिए। तेह्रथुममा 56 मतदान स्थल अन्तर्गत 93 मतदान केन्द्र मार्फत मतदान सम्पन्न भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न मतदान केन्द्रमा दिनभर शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देहीमा 60% मत खसेको छ। रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा खटेका निर्वाचन अधिकृतहरूले दिएको प्रारम्भिक तथ्याङ्क अनुसार 60% मत खसेको हो। क्षेत्र नम्बर 1मा 59% अर्थात् 86,000 बढी मत खसेको निर्वाचन अधिकृत कपिल पौडेलले जानकारी दिए। यहाँ 1,46,824 मतदाता रहेका छन्। क्षेत्र नम्बर 2मा पनि 59% मत खसेको निर्वाचन अधिकृत राजेन्द्र नेउपानेले जानकारी दिनुभयो। यहाँ 1,35,050 मतदाता रहेका छन्। क्षेत्र नम्बर 3मा करिब 60% मत खसेको निर्वाचन अधिकृत अशोक बहादुर बस्नेतले जानकारी दिनुभयो। यो क्षेत्रमा 1,40,035 मतदाता रहेका छन्। यसैगरी क्षेत्र नम्बर 4मा सबैभन्दा बढी अर्थात् 67% मत खसेको निर्वाचन अधिकृत टोपबहादुर विष्टले जानकारी दिनुभयो। रूपन्देही क्षेत्र नम्बर 5मा 60% बढी मत खसेको निर्वाचन अधिकृत गोपीकृष्ण रेग्मीले जानकारी दिनुभयो। यहाँ 1,34,004 मतदाता रहेका छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देही प्रमुख कल्पना अर्यालले पाँचवटै क्षेत्रमा खसेको मतको अन्तिम एकिन तथ्याङ्क आउन केही समय लाग्ने बताउनु भएको थियो। धादिङ जिल्लामा कुल 1,38,447 मत खसेको छ। सो जिल्लामा 2,75,280 मतदातामध्ये 1,38,447 अर्थात् 50.29% मत खसेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको हो। जिल्लामा मतदान केन्द्रहरूबाट प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार यो प्रतिशत निर्धारण गरिएको हो। यो प्रतिशत विगतका निर्वाचनको तुलनामा मध्यम देखिएको छ, तर मतदाताको सहभागिताले लिएर स्थानीय निर्वाचन कार्यालयले सकारात्मक मूल्याङ्कन गरेको छ। मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताइएको छ। सिन्धुपाल्चोकमा करिब 52% मतदान भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाका सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको हो। मेलम्ची नगरपालिका 10 स्थित शीतलादेवी माध्यमिक विद्यालयको मतदान केन्द्रमा सामान्य विवादका कारण केही बेर मतदान अवरुद्ध भएको थियो। छिटफुट सामान्य विवाद बाहेक जिल्लाभर मतदान प्रक्रिया सौहार्दपूर्ण रूपमा सम्पन्न भएको जनाइएको छ। दुई प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकमा कुल 2,74,998 मतदाता रहेका छन्। जिल्लाका 12 स्थानीय तह र 103 वडामा 146 मतदान स्थल मार्फत 338 मतदान केन्द्रबाट मतदान भएको हो। दुवै निर्वाचन क्षेत्रमा 18-18 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। हिमाली जिल्ला डोल्पामा 66.16% मत खसेको छ। प्रतिनिधि सभा एउटा मात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा साँझ 5 बजेसम्म कुल मतदाताको 66.16% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इजरायली रक्षा बल आइडिएफले बिहिबार दिउँसो इरानबाट इजरायलतर्फ मिसाइलहरूको नयाँ लहर प्रहार भएको पुष्टि गरेको छ। आफ्नो आधिकारिक टेलिग्राम च्यानल मार्फत जारी गरिएको विज्ञप्तिमा आइडिएफले देशको हवाई रक्षा प्रणाली पूर्ण रूपमा सञ्चालनमा रहेको र शत्रुको खतरालाई आकाशमै नष्ट गर्न काम गरिरहेको जनाएको छ। आइडिएफले इजरायली जनतालाई सुरक्षा निर्देशिकाहरूको पूर्ण पालना गर्न र जिम्मेवार भएर काम गर्न आग्रह गरेको छ। आक्रमणका कारण इजरायलका विभिन्न सहरहरूमा साइरन बजाइएको छ र सर्वसाधारणहरूलाई सेल्टरमा जान भनिएको छ। इरानको यो पछिल्लो प्रहारले मध्यपूर्वमा जारी युद्ध झनै भयावह मोडमा पुगेको संकेत गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका कमान्डरका सल्लाहकारले मंगलबार एक गम्भीर चेतावनी दिँदै इरानले आफ्ना शत्रु राष्ट्रका तेल आपूर्ति लाइनहरूलाई निशाना बनाउने घोषणा गरेका छन्। यस बयानले विशेष गरी बाकु तिबिलिसी सिहान बीटीसी पाइपलाइनलाई जोखिममा पारेको छ, जसले अजरबैजानबाट टर्की हुँदै इजरायललाई आवश्यक पर्ने कुल तेलको करिब 30% आपूर्ति गर्छ। स्रोतहरूका अनुसार इरानको यो धम्की इजरायलको इन्धन सुरक्षामा ठूलो धक्का पुर्याउने रणनीति अन्तर्गत आएको हो। यसै सन्दर्भमा इरानले हर्मुज जलसन्धिलाई पनि पूर्ण रूपमा बन्द गरिएको र त्यहाँबाट यात्रा गर्ने कुनै पनि जहाजमाथि आक्रमण गरिने चेतावनी दिएको छ। इरानको यो कदमले विश्वव्यापी तेल बजारमा हलचल ल्याएको छ, जसका कारण युरोपमा ग्यासको मूल्य झण्डै 50%ले बढेको छ। साउदी अरबको अरामको रिफाइनरीमा भएको ड्रोन आक्रमण र कतारले ग्यास उत्पादन स्थगित गरेपछि स्थिति झनै भयावह बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो लहर आउन बाँकी छ भन्दै थप आक्रमणको चेतावनी दिएकै बेला इरानले भने अजरबैजान मार्फत इजरायलले इरान विरुद्ध फोहोरी खेल खेलिरहेको आरोप लगाएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले मध्यपूर्वमा बढ्दै गएको युद्धमा आफ्नो देशको सैन्य सहभागिता हुन सक्ने सम्भावनालाई पूर्ण रूपमा नकार्न नसकिने बताउनु भएको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा बिहिबार आफ्ना समकक्षी एन्थोनी अल्बानीसँगको वार्तापछि आयोजित पत्रकार सम्मेलनमा कार्नीले भन्नुभयो, हामी हाम्रा सहयोगीहरूको साथमा उभिनेछौँ, क्यानाडियनहरूको रक्षा सधैँ गर्नेछौँ। यद्यपि उहाँले अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण अन्तर्राष्ट्रिय कानुन विपरीत देखिएको टिप्पणी समेत गर्नुभएको छ। प्रधानमन्त्री कार्नीले शनिबार सुरु भएको यस आक्रमणका बारेमा क्यानाडालाई अग्रिम जानकारी नदिएको र सहभागी हुन पनि नभनिएको स्पष्ट पार्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घ वा सहयोगी राष्ट्रहरूसँग परामर्श नगरी गरिएको यो सैन्य हस्तक्षेपले विश्व व्यवस्थामा गम्भीर असर पुर्याएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। रसियाली राष्ट्रपतिका विशेष प्रतिनिधि तथा रसियाली प्रत्यक्ष लगानी कोष आरडीआईएफका प्रमुख कार्यकारी अधिकृत किरिल दिमित्रिभले मध्यपूर्वमा जारी द्वन्द्वका कारण कच्चा तेलको मूल्य प्रति ब्यारल $100 नाग्ने निश्चित भएको बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा आफ्नो धारणा राख्दै उहाँले एसियामा डेलिभरी हुने अधिकांश तेलको मूल्य $90 घटिसकेको र मुरबान क्रुडको मूल्य $96 पुगेको जानकारी दिनुभएको छ। उहाँले the economist जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि अब तेलको मूल्य $100 पुग्ने कुरालाई स्वीकार गरिसकेको उल्लेख गर्नुभयो। फेब्रुअरी 28 देखि अमेरिका र इजरायलले इरानमाथि सुरु गरेको व्यापक सैन्य आक्रमणका कारण विश्वव्यापी ऊर्जा बजारमा यो उथलपुथल आएको हो। तेहरान लगायत इरानका प्रमुख सहरहरूमा गरिएका आक्रमणमा सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र अन्य वरिष्ठ नेतृत्वको मृत्यु भएपछि इरानले पनि इजरायल र खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूलाई लक्षित गरी जवाफी आक्रमण सुरु गरेको छ। Bahrain, Jordan, Qatar, Kuwait, UAE र साउदी अरबमा रहेका अमेरिकी सैन्य बेसहरूमा इरानको इस्लामिक रिभोल्युसनरी गार्डले प्रहार गरेपछि यो क्षेत्र पूर्ण रूपमा युद्धको चपेटामा परेको छ। पाकिस्तानी सेनाले गत फेब्रुअरी 21 देखि मार्च 2 तारिखको बीचमा अफगानिस्तानमा गरेको हवाई आक्रमणमा परी 110 जना अफगान नागरिकको ज्यान गएको छ। हवाई आक्रमणमा परी अन्य 123 जना घाइते भएका हुन्। अफगानिस्तानका उपसरकारी प्रवक्ता हमदुल्लाह फितरतले यसको बारेमा जानकारी दिनुभयो। मानवीय क्षतिको अतिरिक्त यस द्वन्द्वले ठूलो भौतिक क्षति पनि पुर्याएको छ। अधिकारीले 353 आवासीय घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त भएका छन्। एउटा स्वास्थ्य केन्द्रमा क्षति पुग्नुका साथै एउटा विद्यालय प्रभावित भएको हो। अफगानिस्तान र पाकिस्तान बीच हालैका दिनहरूमा सैन्य तनाव बढेको छ। दुई पक्षबीच धेरै पटक गोली हानाहान भएको अधिकारीहरूले बताएका छन्। ज्याकब बेथेलको शानदार शतकका बावजुद इङ्ल्यान्डलाई पराजित गर्दै भारत आइसिसी टी20 विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। बिहिबार मुम्बईस्थित वानखेडे स्टेडियममा भएको दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै भारत लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। भारतले दिएको 254 रनको विशाल लक्ष्य पछ्याएको इङ्ल्यान्डले पुरा 20 ओभरमा 7 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। अन्तिम 18 बलमा 45 रन आवश्यक हुँदा 17औं ओभरमा जसप्रीत बुमराहले 6 रन मात्र दिए। 19औं ओभरमा हार्दिक पाण्डेले साम करानलाई आउट गर्दै 9 रन मात्र दिएपछि इङ्ल्यान्डलाई 6 बलमा 30 रन आवश्यक थियो। शिवम दुबेको अन्तिम ओभरको पहिलो बलमा 2 रन लिने क्रममा बेथेल रन आउट भएपछि आएका जोफ्रा आर्चरले 3 छक्का प्रहार गरे पनि पर्याप्त भएन। बेथेलले 48 बलमा 8 चौका र 6 छक्कासहित 105 रनको शानदार इनिङ खेले। सुरुवातदेखि विकेट गुमाएर दबावमा देखिएको इङ्ल्यान्डका लागि उनले जितको सम्भावना कायमै राखेका थिए। बेथेलले will ज्याक्ससँग मिलेर 5 विकेटका लागि 77 रनको साझेदारी गरेका थिए। ज्याक्सले 20 बलमा 35 रन बनाए। जस बटलरले 27 रन बनाए। भारतका लागि अर्शदीप सिंह, जसप्रीत बुमराह, वरुण चक्रवर्ती, अक्षर पाटेल, हार्दिक पाण्डे र शिवम दुबेले एक एक विकेट प्राप्त गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 253 रनको विशाल योगफल खडा गरेको थियो। सन्जु सामसनले 42 बलमा 8 चौका र 7 छक्कासहित 89 रन बनाए। शिवम दुबेले 25 बलमा 43 रन, ईशान किशनले 18 बलमा 39 रन, हार्दिक पाण्डेले 27 तथा तिलक वर्माले 21 रन बनाए। इङ्ल्यान्डको will Jacks र आदिल रसिदले 2-2 विकेट लिँदा जोफ्रा आर्चरले 1 विकेट लिए। भारतले अब उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग खेल्नेछ। फाइनल खेल अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सनलले ब्राइटनलाई पराजित गर्दै अग्रता फराकिलो बनाएको छ। म्यान्चेस्टर क्लबहरूका लागि भने गैराती सुखद रहेन। दोस्रो स्थानको सिटी नटिङहम फरेस्टसँग बराबरीमा रोकिँदा म्यान्चेस्टर युनाइटेडलाई न्यूक्यासल युनाइटेडले 2-1 पराजित गर्यो। जितपछि शीर्ष स्थानको आर्सनलको 30 खेलमा 67 अङ्क जोडेको छ। एक खेल कम खेलेको सिटी 60 अङ्कसहित दोस्रो स्थानमा छ। ब्राइटन 37 अङ्कसहित 13औं तथा नटिङहम 28 अङ्कसहित 17औं स्थानमा छ। गैरातीको खेलमा आर्सनलले ब्राइटनलाई 1-0 पराजित गर्यो। आर्सनलको जितमा बुकायो साकाले 9औं मिनटमा गरेको गोल नै निर्णायक बन्यो। उनले जुरियन टिम्बरको एसिस्टमा गोल गरेका थिए। यता सिटी भने घरेलु मैदानमा नटिङहम फरेस्टसँग 2-2 बराबरीमा रोकियो। खेलको 31औं मिनटमा एन्टोइन सेमेन्योले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा 56औं मिनटमा मोर्गान गिब्स व्हाइटले गोल गर्दै खेल बराबरीमा ल्याए। 62 मिनटमा रोड्रीले गोल गरेपछि सिटी फेरि अगाडि आएको थियो। 76औं मिनटमा नटिङहमका एलियन्ट एन्डरसनले गोल गर्दै सिटीको जित खोसे। यस्तै 10 खेलाडीमा रहेर पनि न्यूक्यासलले म्यान्चेस्टर युनाइटेडलाई हरायो। नाटकीय बनेको पहिलो हाफको इन्जुरी टाइममा 2 गोल हुँदा एक खेलाडीले रातो कार्ड पाए। इन्जुरी टाइमको पहिलो मिनटमा न्यूक्यासलका जाकोब राम्सेले रातो कार्ड पाए, तर इन्जुरी टाइमको छैटौं मिनटमा एन्टोनी गोर्डनले पेनाल्टीमा गोल गर्दै न्यूक्यासललाई नै अग्रता दिलाए। इन्जुरी टाइमको 9औं मिनटमा म्यान्चेस्टर युनाइटेडका लका सेमिरोले बराबरी गोल फर्काए। त्यसपछि वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका विलियम ओसुलाले 90 मिनटमा गोल गर्दै न्यूक्यासलको जित पक्का गरे। पराजित भएपछि युनाइटेड 30 खेलबाट 51 अङ्कसहित तेस्रो स्थानमै कायम छ। जितपछि न्यूक्यासल 29 खेलबाट 39 अङ्क जोडेर 12औं स्थानमा उक्लिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले सोयाबिन शाकाहारीका लागि प्रोटिनको उत्कृष्ट स्रोत यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। शाकाहारी खानेकुरा मन पराउने व्यक्तिका लागि सोयाबिन प्रोटिनको उत्कृष्ट स्रोत मानिन्छ। यसमा प्रोटिनसँगै फाइबर, क्याल्सियम, आइरन र म्याग्नेसियम जस्ता आवश्यक पोषक तत्त्व पाइन्छन्, जसले मांसपेशी र हड्डी मजबुत बनाउनका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। एक अनुसन्धानका अनुसार सोयाबिनले कोलेस्ट्रोलको मात्रा घटाउन मद्दत गर्छ। साथै रजोनोवृत्तिको समयमा महिलामा देखिने अचानक धेरै गर्मी महसुस हुने समस्या कम गर्न पनि सहयोगी हुने बताइएको छ। केही अध्ययनले स्तन क्यान्सरको जोखिम घट्न सक्ने सङ्केत समेत देखाएका छन्। यसले हड्डी मजबुत राख्न र रक्तचाप सन्तुलनमा राख्न पनि मद्दत गर्ने उल्लेख छ। यद्यपि यसको प्रभाव व्यक्तिपिच्छे फरक हुन सक्छ, तर सन्तुलित मात्रामा सेवन गर्दा सोयाबिन सामान्यतः स्वास्थ्यका लागि लाभदायक मानिन्छ। सोयाबिनमा पाइने पोषक तत्त्व। USDA का अनुसार 100 ग्राम सोयाबिनमा करिब 50 ग्राम प्रोटिन पाइन्छ। यो मांसपेशीको विकास र रिकभरीका लागि अत्यन्त उपयोगी मानिन्छ। यसमा क्याल्सियम, आइरन र म्याग्नेसियम जस्ता खनिज तत्त्व पनि पर्याप्त मात्रामा पाइन्छन्। सोयाबिन कसरी तयार पारिन्छ? सोयाबिनबाट तेल निकालेपछि बाँकी रहेको भागलाई प्रशोधन गरेर सोया चङ्क्स बनाइन्छ। तेल निकालिसकेपछि बाँकी रहेको डिफ्याटेड सोया फ्लोरलाई पानीसँग मिसाएर बाक्लो घोल बनाइन्छ। उक्त घोललाई एक्सट्रुडर कुकिङ मेसिनमा उच्च तापक्रममा र चापमा पकाइन्छ। पकाइएको पेस्टलाई साना टुक्रामा काटिन्छ। उच्च चापका कारण यसले स्पन्ज जस्तो बनावट प्राप्त गर्छ। त्यसपछि ड्रायरमा सुकाएर गुणस्तर परीक्षण गरी प्याक गरेर बजारमा पठाइन्छ। सोयाबिनका प्रमुख फाइदा: करिब 52% प्रोटिन हुने भएकाले मांसपेशीको वृद्धि र मर्मतमा सहयोग गर्छ। फाइबर बढी र बोसो कम हुने भएकाले तौल नियन्त्रणमा सहयोग पुर्याउँछ। खराब कोलेस्ट्रोल घटाएर मुटुको स्वास्थ्यमा फाइदा पुर्याउँछ। क्याल्सियम र फस्फोरसका कारण हड्डी र दाँत मजबुत हुन्छन्। आइरनका कारण हेमोग्लोबिनको स्तर सुधार हुन्छ। पाचन प्रणाली मजबुत बनाउन मद्दत गर्छ। ब्लड सुगर नियन्त्रणमा सहयोग गर्छ। आइसोफ्लाभोन नामक तत्त्वका कारण रजोनोवृत्तिमा देखिने हट फ्ल्यास कम गर्न सहयोग पुग्छ। फस्फोरसले मस्तिष्कको कार्यक्षमता र स्मरण शक्ति बढाउन मद्दत गर्छ। सोयाबिनलाई आहारमा कसरी समावेश गर्ने? तरकारीका रूपमा, पुलाउ वा फ्राइड राइसमा, सुपमा, उमालेर सलादमा मिसाएर, तरकारीसँग हल्का भुटेर। धेरै सेवन गर्दा हुन सक्ने साइड इफेक्ट। धेरै मात्रामा सेवन गर्दा ग्यास भरिने, पेट फुल्ने र पखाला लाग्ने हुन सक्छ। केही व्यक्तिमा सोयाबिनबाट एलर्जी देखिन सक्छ, जसले गर्दा छाला चिलाउने, ऱ्यासेस आउने वा सास फेर्न गाह्रो हुने समस्या हुन सक्छ। सोयामा पाइने फाइटोएस्ट्रोजनका कारण थाइरोइडको समस्या भएका व्यक्तिमा हर्मोन असन्तुलन हुन सक्छ। विज्ञहरूका अनुसार एक दिनमा कति सोयाबिन खानु सुरक्षित? विज्ञहरूका अनुसार सामान्य स्वस्थ व्यक्तिले दिनमा 25 देखि 30 ग्राम सोयाबिन सेवन गर्न सक्छन्। पकाएपछि यो मात्रा करिब आधादेखि एक कचौरा बराबर हुन्छ। मधुमेह भएका व्यक्तिले खान मिल्छ कि मिल्दैन? सोयाबिनको ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले यसले रक्तचिनी बिस्तारै बढाउँछ, त्यसैले मधुमेह भएका व्यक्तिका लागि यो राम्रो विकल्प मानिन्छ। बालबालिकालाई सोयाबिन दिन मिल्छ? सीमित मात्रामा बालबालिकालाई सोयाबिन दिन सकिन्छ। यसले उनीहरूको वृद्धि, मांसपेशीको विकास र हड्डी मजबुत बनाउन सहयोग गर्छ। यद्यपि कुनै स्वास्थ्य समस्या भएमा चिकित्सकको सल्लाह लिनुपर्ने विज्ञहरूको सुझाव छ। कसले सोयाबिन नखाँदा उपयुक्त हुन्छ? सोयाबिनको एलर्जी भएका व्यक्ति, थाइराइडको समस्या भएका व्यक्ति, हर्मोनसँग सम्बन्धित समस्या भएका व्यक्ति। बजारबाट सोयाबिन किन्दा ध्यान दिनुपर्ने कुरा: उत्पादन मिति र म्याद समाप्ति मिति जाँच गर्ने, प्याकेट राम्रोसँग सिल गरिएको छ कि छैन भन्ने सुनिश्चित गर्ने, अस्वाभाविक गन्ध आएको सोयाबिन नकिन्ने, भरपर्दो र चिनिएको कम्पनीको उत्पादन मात्र रोज्ने, सामग्रीको सूची हेरेर अनावश्यक रसायन वा एडिटिभ नभएको सुनिश्चित गरेर किन्दा उपयुक्त हुन्छ। नेपालमा उत्पादित भए खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुज्ञापत्र नम्बर र भारतबाट आयातित भए FSSAI number अनिवार्य हेर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत सोयाबिन शाकाहारीका लागि प्रोटिनको उत्कृष्ट स्रोत, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।